कुलदेवता बिग्रिएपछि देखापर्ने 10 समस्याहरूबारे विस्तृत रूपमा जानकारी लिएर उपस्थित भइसकेको छु। नमस्कार साथीहरू, जय श्री राम, जय श्री कृष्ण, जय पितृदेव, जय कुलदेव। हाम्रो जीवनमा जे हुन्छ त्यो केवल कर्मले मात्र होइन, पुर्खाको आशीर्वाद र कुलदेवताको कृपाले पनि हुन्छ। सनातन धर्ममा कुलदेवतासँगको सम्बन्ध हाम्रो जीवनको मेरुदण्ड जस्तै हो। जसरी रुख जराबाट बल पाउँछ भने त्यस्तै गरी हामी हाम्रो कुल र पुर्खाबाट बल पाउने गर्छौँ। तर जब हामी आफ्नो कुल संस्कार भुल्छौँ, कुलदेवताप्रति श्रद्धा कम हुन्छ र कुल पूजा गर्दैनौँ, त्यसबेला अज्ञात पीडा, असफलता र बाधाहरू जीवनमा प्रवेश गर्न थाल्छन्। आजको यस भिडियोमा हामी विस्तृत रूपमा बुझ्नेछौँ कुल बिग्रिएपछि देखा पर्ने 10 प्रमुख समस्या र किन कुलदेवताप्रति आस्था राख्नु जीवनका लागि अपरिहार्य छ। यदि तपाईँ पनि आफ्नो घरमा कुलदेवताले वास गरून्, कुलदेवताले रक्षा गरून् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा जय कुलदेवता लेखी भिडियो लाइक गरेर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब ढिला नगरी सुरु गरौँ कुल बिग्रिएपछि देखा पर्ने 10 प्रमुख समस्याहरू के के हुन् त। घरमा अशान्ति छाउँछ। नम्बर 1 मा छ घरमा अशान्ति। कुलदेवता बिग्रिएपछि घरमा बिना कारण विवाद सुरु हुन्छ। साना कुरामा मनमुटाव, दाम्पत्य जीवनमा तनाव, परिवारका सदस्यहरूबीच असहजता बढ्न थाल्छ। घरमा धेरै पाहुना आए पनि, बाहिरी तडक भडक भए पनि भित्रभित्रै परिवार शान्त रहँदैन, दिनरात कलह रहिरहन्छ। नम्बर 2 मा धनको बचत नहुने। जति पैसा कमाए पनि हातमा टिक्दैन। कमाई धेरै भए पनि अनावश्यक खर्च बढ्छ वा पैसाले विभिन्न घाटाहरू बेहोर्नु पर्न हुन सक्छ। धनको स्थायित्व हराउँछ र आर्थिक असुरक्षा पनि बढ्न सक्छ। नम्बर 3, अन्देख रोग व्याधि। कुलको उपेक्षा हुँदा शरीर र मनमा अनौठो रोग लाग्छ। चिकित्सकले परीक्षण गर्दा पनि कारण पत्ता नलाग्ने पीडाले सताउन थाल्छ। मानसिक अशान्ति, निद्रा नलाग्ने, निरन्तर थकान जस्ता लक्षणहरू पनि देखिन्छन्। नम्बर 4, सन्तानमा असफलता। सन्तानले पढाइमा रुचि नदेखाउने, निरन्तर असफल हुने, गलत बाटोतर्फ मोडिने अवस्था आउँछ। शिक्षा, करियर र चरित्रमा असफलता देखा पर्छ भने यसलाई पितृदोष वा कुलको असन्तुष्टि पनि भनिन्छ। नम्बर 5, आकस्मिक दुर्घटना र बाधाहरू। जीवनमा साना ठुला दुर्घटना बारम्बार भोग्नुपर्ने हुन सक्छ। काम सुरु गर्न साथ अनपेक्षा अवरोधहरू आउँछ, प्रगति रोकिएर निरन्तर बाधा उत्पन्न हुन्छ। नम्बर 6, घरमा चहल पहल भए पनि खुसी नहुने। घरमा भोज, जमघट, पाहुनाको आगमन भए पनि त्यो घरमा कहिल्यै चहल पहल बाहिर भए पनि भित्र हुँदैन। आन्तरिक रूपमा हृदयमा सन्तोष हुँदैन, आत्माले शान्ति पाएको हुँदैन, सकारात्मक सोचहरू आएको हुँदैन। नम्बर 7, पुस्ताभरि सङ्घर्ष मात्र हुने। जब कुल बिग्रिन्छ, सङ्घर्ष पुस्तादेखि पुस्तासम्म चलिरहन्छ। एक पुस्ताले दुःख भोगेपछि अर्को पुस्ताले पनि दुःख भोगिरहन्छ। नम्बर 8, सपना अधुरै रहिरहने। जति मेहनत गरे पनि परिणाम आउँदैन, बारम्बार असफलता, अपमान र अधुरा रहिरहने लक्ष्य जीवनको भाग्य बदल्न थाल्छ भने जसरी पनि तपाईँले मेहनत जति गरे पनि तपाईँको सपना पुरा हुँदैन भने त्यसले गर्दाखेरि पनि कुल बिग्रिएको हुन सक्छ। अनि अर्को कुरा, घर परिवारमा अस्वस्थ सम्बन्ध, पति पत्नी बीच सम्बन्धमा बाधा हुनु, परिवारमा माया प्रेम हराउँदै जानु, घर परिवारमा सोचे जस्तो सम्बन्ध नहुनु पनि हुन सक्छ। नम्बर 10, पुर्खाको आशीर्वादबाट टाढा हुनु। कुलदेवताको उपेक्षित हुँदा पुर्खाको आशीर्वाद हराउँछ।
मानिसलाई आत्मबल कम हुन्छ, काममा मन लाग्दैन, जीवनमा निराशाले भरिन्छ। यस्तो अवस्थामा व्यक्ति निरन्तर निरुत्साहित भएर बस्न सक्छ। यी त भए तपाईलाई हुने समस्याहरू। अब म तपाईलाई यी समस्याहरूको समाधान गर्नका लागि उपायहरू पनि बताउँदैछु। त्योभन्दा पहिला यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी युट्युब च्यानललाई सब्सक्राइब गरेर कमेन्ट बक्समा जय कुलदेव जय पितृदेव लेख्नुहोला। अब ढिलो नगरी सुरु गरौँ। के गर्नुपर्छ त उपायहरू? नम्बर 1 मा छ कुल पूजा गर्नुहोस्। वर्षमा कम्तीमा एकपटक कुलदेवताकै थानमा पूजा अर्चना र प्रसाद चढाउने गर्नुहोस्। नम्बर 2 पितृतर्पण गर्नुहोस्। पितृपक्षमा श्राद्ध नगरेको भएमा अनिवार्य श्राद्ध गर्नुपर्छ। नम्बर 3 मा छ दीप प्रज्वलन गर्नुहोस्। प्रत्येक अमावास्या वा मङ्गलबार शनिबार कुलदेवका नाममा दियो बाल्ने गर्नुहोस्। दान पुण्य गर्नुहोस्। आफ्नो आम्दानीको केही अंश गाई, ब्राह्मण वा असहायलाई दान गर्ने गर्नुहोस्। गोत्र स्मरण गर्नुहोस्। आफ्नो गोत्र उच्चारण गर्दै जल अर्पण गर्ने गर्नुहोस्। संस्कारको पालना गर्नुहोस्। विवाह, व्रतबन्ध, संस्कार गर्दा कुलदेवताबाट अनुमति लिएर मात्र गर्ने गर्नुहोस्। नम्बर 7 मा छ परिवार सहित पूजा। दाम्पत्य वा परिवारका सबै सदस्य एकसाथ कुलथानमा प्रार्थना गर्ने गर्नुहोला। नम्बर 8 मा छ नयाँ काम अघि कुलदेवतासँग अनुमति लिने गर्नुहोला। ठुलो काम सुरु गर्नु अघि कुलथानमा अक्षता चढाउने वा कुललाई सम्झेर ध्वजा बान्ने गर्नुहोला। नम्बर 9 कुलथान सरसफाई। वर्षमा कम्तीमा एकपटक कुलथान सरसफाई गरेर पूजा गर्ने गर्नुहोला। अनि मन्त्र ओम कुलदेवताय नमः मन्त्र तपाईले 11 पटक दैनिक जप गर्ने गर्नुहोला, जसले गर्दा तपाईमा भएको समस्याको समाधान क्रमशः सुधार हुँदै जान सक्ने देखिन्छ। साथीहरू, यी सबै समस्या केवल संयोग मात्र होइनन्, यसको मूल कारण प्राय कुलदेवता अपमानित हुनु हो। कुल पूजा नगर्नु, संस्कार बिर्सिनु वा कुलको मर्यादालाई व्यवस्था गर्नु यसका समस्या हुन्। त्यसैले हामीले समयमा नै आफ्नो कुलदेवतालाई सम्झिनुपर्छ, पूजा अर्चना गर्नुपर्छ, पुर्खाको आशीर्वाद लिनुपर्छ। कुल पूजा गर्नु भनेको केवल देवताको मूर्तिमा पूजा गर्नु मात्र होइन, आफ्नो वंश, जरा, संस्कार र आत्मबलको पूजा गर्नु हो। जसरी जरामा पानी नपुग्दा रुख सुक्छ, त्यसै गरी नै कुलको अपमान हुँदा वंश नै कमजोर हुन्छ। कुललाई सम्मान गर्ने घर कहिल्यै पतन हुँदैन। कुललाई सम्मान नगर्ने घरमा कहिल्यै सुख मिल्दैन। त्यसैले हामी सबैले आफ्नो कुल र कुलदेवताप्रति आस्था र श्रद्धा कायम गरौँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र कमेन्ट बक्समा जय पितृदेव लेख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईले यस्तै भिडियो हेर्न रुचाउनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।